नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 225औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात र जसमा तीन तीनटा विषयहरूको सङ्ग्रह गरिएको छ र त्यसलाई पनि विभिन्न पन्नासक र विभिन्न वर्गमा विभाजन गरिए अनुसार हामी प्रथम पन्नासक जसमा पाँचवटा वर्गहरू छन् र त्यसमा 51वटा सूत्रहरूमध्ये तेस्रो वर्ग पुद्गल वर्गमा भएका 10वटा सूत्रहरूमध्ये 8औं सूत्रसम्म हामीले चर्चा गरिसक्यौँ र आज पालो आएको छ यही पुद्गल वर्गमा भएका 10वटा सूत्रहरूमध्ये नवौं सूत्र र नवौं सूत्रमा हामी पाउँछौँ सूत्रको नाम अन्धसुत्तङ, अन्ध अथवा अन्धो, अन्धो सूत्र भनेर पनि यसलाई हामीले जान्न सक्छौँ। र यसमा भगवान बुद्धले अन्ध र त्यसपछि आँखा भएको विषयमा भन्नुभएको पाइन्छ। र सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा यी तीन प्रकारका पुद्गल अथवा व्यक्तिहरू छन्। पहिलो अन्धो, अब अन्धो भनेपछि हामीलाई थाहै छ आँखा नभएको। अर्को छ एकचक्षु, जसको एउटा मात्रै आँखा भएको, जसलाई सायद कानो पनि भन्छ होला हाम्रो नेपालीमा। र अर्को छ दुई चक्षु वाला, जसको दुईटै आँखा भएको। यी कुराहरू हामीले देखिआएका छौँ, भोगिआएका छौँ। कोही आँखै नभएको व्यक्ति जन्मान्ध पनि भनिन्छ, कोही एउटा मात्रै आँखा भएको जसलाई कानो भनिन्छ, र दुईटै आँखा भएको जस्तो तपाईँ हामीहरू। अब यो व्यवहारमा त अब आँखा नभएको, एउटा आँखा भएको, दुईटा आँखा भएको भन्ने त हामीले देखेकै छौँ, अनुभव गरेकै छौँ, थाहै छ। तर त्यसैलाई उदाहरण दिएर बुद्धले मानिसहरूलाई नभई नहुने शिक्षालाई चाहिँ बताउन खोज्नु भएको यसमा पाइन्छ। अब यो तीनवटा जुन छन्, आँखै नभएको, एउटा आँखा भएको र दुईटा आँखा भएको, यसको अर्थ के हो त? उहाँले बिस्तारै भन्नुहुन्छ, त्यो पनि प्रति प्रश्न गरेर, अन्धो व्यक्ति कस्तो हुन्छ? उहाँ आफैले प्रश्न गर्नुभयो र त्यसको जवाफमा उहाँले भन्नुभयो, अप्राप्त भोगलाई प्राप्त गर्ने, प्राप्त भोगलाई वृद्धि गर्ने चक्षु अथवा आँखा, त्यो आँखारूपी ज्ञान नभएकालाई अन्धो व्यक्ति भनिन्छ। आज दर्शक महानुभावहरू, अन्धो व्यक्ति यहाँ अब सबुत आँखाको कुरा भएन, यो एउटा उदाहरण उपमा दिएर चाहिँ भन्नुभएको हामीले बुझ्नुपर्छ सबभन्दा पहिले। जस्तो संसारमा लोकमा आँखै नभएको व्यक्ति छ, एउटा आँखा भएको छ, दुईटा आँखा भएकाहरू छन्, त्यो भौतिक रूपमा त्यो हामीले सजिलै बुझ्ने कुरा भयो। अब यहाँ बुद्धले चाहिँ त्यहीलाई उदाहरण दिएर उपमा लिएर सम्झाउनु भयो, वास्तवमा हाम्रो यो जुन चक्षु अथवा आँखा जुन हामीले प्राप्त गरेका छौँ, दुईटा आँखाले देखिराखेका छौँ, तर त्यो चाहिँ त्यसलाई चाहिँ हामी मांस चक्षु मात्रै भनिन्छ। त्यो भनेको मासुको आँखा भयो। त्यो मासुको आँखाले अहिले आफ्नो नजिकबाट आफ्नो त्यो आँखाले हेर्ने शक्तिसम्म देख्न सकिन्छ, त्योभन्दा टाढा देख्न सक्दैन। तर ज्ञानरूपी चक्षु, ज्ञानरूपी आँखा भयो भने यो मंसचक्षुले देखेको भन्दा पर परका कुराहरू देख्न सकिन्छ, महसुस गर्न सकिन्छ, अनुभूत गर्न सकिन्छ, जसबाट कि आफ्नो जीवनलाई बडो धन्य बनाउन पनि सकिन्छ। अब यहाँ आँखाको शब्दको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ, त्यो ज्ञानरूपी आँखा। अब त्यो ज्ञानरूपी आँखामा उहाँले चाहिँ दुईटै आँखा नभएको अथवा त्यो ज्ञानै छैन भन्ने कुरालाई कसरी अर्थ्याउनु भयो त भन्दाखेरि अप्राप्त भोगलाई प्राप्त गर्ने अथवा आफूले नपाएको भोग, भोग भनेको भौतिक वस्तु हैन, धन सम्पत्ति, जनसम्पत्ति, त्यस्तै गरेर त्यसमा आध्यात्मिक ज्ञानको पनि कुरा आउँछ। यसरी प्राप्त नभएको भोगलाई प्राप्त गर्नको लागि ज्ञान आवश्यक छ। अब साधारण हिसाबले मात्रै हामीले बुझ्दाखेरि पनि मानिसहरू नखाइकन बाँच्न त सक्दैन। मानिस मात्रै के, सम्पूर्ण प्राणीहरू आहार बिना बाँच्न सक्ने त कोही पनि छैन। अब त्यो आहार प्राप्त गर्नको लागि केही मेहनत त गर्नुपर्छ। जस्तो मानिसहरूले आहार प्राप्तिको लागि कृषि कर्म गर्छन्, खेत जोतेर त्यहाँ विभिन्न उत्पादनहरू गर्छन्, सक्नेले उत्पादन गर्छन्, त्यो गर्न नसक्नेले त्यो उत्पादन किनेर अथवा कुनै किसिमबाट प्राप्त गरेर त्यो आहार ग्रहण गर्छन् यो जिउ पाल्नको लागि। र त्यो उत्पादनै गर्न नसक्ने पशुपन्छीहरू पनि त छन्। उनीहरूले के गर्छन्? आफूलाई चाहिने आहार खोज्न त हिँड्नुपर्छ हो, जहाँ बस्यो त्यहीँ त खान पाउँदैन होला, अथवा कसैले ल्याएर खुवायो भने मात्रै हो, होइन भने त उसले मेहनत त गर्नुपर्छ। त्यसकारण त्यो आहार प्राप्तिको लागि जुन मेहनत गरिने हो, मानिसहरूले पनि विभिन्न प्रकारका मेहनतहरू गर्छन्। मेहनत गरेर अब कृषि कर्म गरेर मेहनत गर्छ, त्यो प्राप्त भइहाल्यो। अब कृषि कर्म गर्न सकेन, जानिएन, ठाउँ भएन भने अन्य व्यवसायहरू गरेर, अन्य शिल्प कौशलहरू सिकेर त्यसबाट धन आर्जन गरेर अनि आफूलाई चाहिने खरिद गरेर खान सकिन्छ, जिउ पाल्न सकिन्छ, आफ्नो मात्रै होइन परिवारको पनि भरण पोषण गर्न सकिन्छ। यो क्रममा त्यो धन आर्जन गर्नको लागि, त्यो मेहनत गरेर कमाउनुको लागि यदि आफूसँग कुनै सिप छैन भने त्यसले कसरी धन प्राप्त गर्छ? अनि बिना धन उसले चाहिँ आहार कसरी प्राप्त गर्न सक्छ? त्यसकारण अप्राप्त भोगलाई प्राप्त गर्ने, नभएको आफ्नो सम्पत्ति प्राप्त गर्नको लागि पनि केही ज्ञान त चाहिन्छ। अघि मैले उल्लेख गरेँ, विभिन्न प्रकारका शिल्प कौशलहरू मानिसहरूमा भयो भने उसलाई कमाउनुको लागि गाह्रो छैन। जोसँग सिप छ, जोसँग कौशल छ, जोसँग क्षमता छ, उसलाई कामले खोजेर आउँछ, उसले काम खोज्न जानु पर्दैन। भन्नुको अर्थ उसँग सिप छ, त्यो सिपको कारणले प्राप्त नभएको भोग सम्पत्तिलाई उसले प्राप्त गर्ने क्षमता राख्दछ। त्यति मात्रै होइन, प्राप्त भएको भोगलाई, सम्पत्तिलाई अझ वृद्धि गर्ने उसँग ज्ञान भयो भने त्यो वृद्धि पनि गर्न सकिन्छ। यसरी प्राप्त नभएको भोगलाई प्राप्त गर्न र प्राप्त भएको भोगलाई अझ वृद्धि गर्नको लागि जुन ज्ञानरूपी आँखा छैन भने त्यस्तालाई भनियो अन्धो व्यक्ति। भन्नुको अर्थ दुईटै आँखा नभएको। अब यहाँ अघि पनि निवेदन गरेँ, आँखा भन्नाले यो मंसचक्षुलाई बुझ्नु भएन, त्यो ज्ञानरूपी चक्षु, ज्ञानरूपी आँखा। अथवा त्यो ज्ञान भन्नाले फेरि त्यो धर्मको ज्ञान, आध्यात्मिक ज्ञान मात्रै होइन, यो भौतिक सम्पत्ति कसरी प्राप्त गर्ने, कुन मेहनत गर्ने, कसरी मेहनत गर्ने। अब उदाहरणको लागि अब पसलै कसैले चलाउन खोज्छ, व्यापार गर्न खोज्छ भने व्यापार सम्बन्धमा ज्ञान हुनु पर्यो। कुन वस्तु कति बेला बेच्ने, कहिले किन्ने, कहिले बेच्ने, कसरी बेच्ने, कतिमा बेच्ने, यी सबै कुराहरू ज्ञान भयो भने त अब त्यो पसल चलाएको त्यो व्यापार गर्नेले चाहिँ आम्दानी गर्न सक्छ, होइन भने त त्यो डुब्न पनि सक्छ। त्यसै गरेर कुनै पनि पेसा व्यवसायहरूको सम्बन्धमा ज्ञान नभएपछि त्यसबाट जति हुनुपर्ने आम्दानी, जति हुनुपर्ने कमाई, जति हुनुपर्ने भोग सम्पत्ति प्राप्त गर्न सक्दैन। त्यस कारणले नै हरेक राज्यमा, हरेक देशमा सरकारले नै, राज्यले नै आफ्ना जनताहरूलाई शिक्षाको चाहिँ अवसर दिन्छ, शिक्षा प्रदान गर्छ र ती विभिन्न शिक्षाको माध्यमबाट त्यो विभिन्न शिक्षाहरूको ज्ञान हासिल गरेर मानिसहरूले आफ्नो जीविका गर्नलाई चाहिँ ऊ सक्षम बनाइन्छ। र त्यो ज्ञान यदि भएन भने उसले त कुनै कमाई गरेर कमाएर न आफूले खान सक्छ, आफै खान सक्दैन, परिवारको त कुरै छोडौँ। त्यसकारण बडो व्यवहारिक उदाहरण दिएर बुद्धले सम्झाउनु भयो। यसरी आफूले प्राप्त नगरेको सम्पत्ति प्राप्त गर्नलाई पनि ज्ञानरूपी आँखा चाहिन्छ र त्यो भएको सम्पत्तिलाई वृद्धि गर्नको लागि पनि अथवा त्यो हानि नहुन दिनको लागि पनि आफूसँग त्यसको ज्ञानरूपी आँखा चाहिन्छ। यदि त्यो दुइटै भएन भने त दुइटै आँखा नभएको अन्धो सरह भयो। र यही क्रममा बुद्धले बताउनु भयो, यसरी दुइटै आँखा नभएको अन्धो व्यक्तिमा उसमा कुशल अकुशल धर्मलाई जान्ने ज्ञान पनि हुँदैन, सदोष निर्दोष धर्मलाई जान्ने ज्ञान पनि हुँदैन, हीन प्रणीत धर्मलाई जान्ने ज्ञान पनि हुँदैन, पाप पुण्य परस्पर विरोधी धर्मलाई जान्ने ज्ञान पनि हुँदैन। तसर्थ ऊ दुवै पक्षबाट अभागी हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, व्यवहारिक कुराको विषयमा मैले अघि निवेदन गरेँ। अब यसलाई अब व्यवहारिक कुरामा अब धन सम्पत्ति कमाउने, त्यसलाई वृद्धि गर्ने, त्यसको उपभोग गर्ने, यी आदि इत्यादि कुराहरू त यो नमरेसम्म त हो, यो जीवन रहन्जेल त हो। जीवन सकिएपछि त्यो सबै कता गयो गयो। तर जुन आध्यात्मिक रूपमा जुन ज्ञान प्राप्त गर्ने हो र जुन ज्ञानबाट आफूमा भएका नराम्रा दुर्भावनाहरू, लोभ, द्वेष, मोह जस्ता अकुशल विचारहरू त्याग्न सकियो, हटाउन सकियो भने त्यसले यो जीवन मात्रै होइन, भविष्यका जीवनहरूमा पनि उसले सुख शान्ति प्रदान गर्छ। अब त्यसको लागि के प्रमाण छ भनेर कसैले प्रश्न सोध्नुहोला अथवा मनमा शङ्का उत्पन्न हुन सक्छ। त्यसको लागि अहिले वर्तमान समयकै एउटा दुईटा उदाहरणले पनि हामीले जान्न सक्छौँ। जस्तो मानिसहरू दुखी किन हुन्छ? आफूले भनेको जस्तो भएन भने मान्छेहरू छटपटाहट किन हुन्छ, औडाहा किन हुन्छ? किनभने उसको मनमा आफ्नो मात्रै स्वार्थको लोभ चित्त, द्वेष चित्त, मोह चित्त, अभिमान चित्त, ईर्ष्या चित्त भइरहेको हुन्छ। त्यस्तै दुर्भावनाले गरेर मानिसलाई प्रताडित गर्छ, तडपाउँछ अनि दुखित भएर बस्नुपर्ने अवस्था आउँछ। अब त्यसलाई एकचोटि हटाउने प्रयास गर्नुहोस् त। लोभलाई हटाउने, द्वेषलाई हटाउने, मोहलाई हटाउने, ईर्ष्यालाई हटाउने, अभिमानलाई, घमण्डलाई यो हटाउने एकचोटि अभ्यास गर्नुहोस् त। तपाईँले योभन्दा अगाडि कहिल्यै अनुभव नगरेको सुख र शान्तिको अनुभव गर्न सक्नुहुन्छ। हो होइन? एकचोटि अभ्यास गरेर हेर्नुहोस्।
र यसरी आफूभित्र भएको जुन दुःख हो, पीर हो, शोक हो, त्यसको कारणलाई हामीले थाहा पायौँ र त्यो कारणलाई हामीले चाहिँ हटाइदियौँ भने अहिलेको अहिले नै हामीले त्यो सुख शान्तिको अनुभव गर्न सकिन्छ भने यो जीवन सकेर अरू अरू जीवनहरूमा पनि त्यो अवस्था लागू हुन्छ। जुन यो स्थायी सुख, स्थायी शान्ति, निर्वाण भनेर चाहिँ जुन बुद्धले भन्नुभयो, देखाउनु भयो, सिकाउनु भयो, त्योसम्म पनि प्राप्त गर्न सकिन्छ। त्यसकारण उहाँले यो भौतिक वस्तुहरूलाई भन्दा पनि आध्यात्मिक जीवनलाई, मानसिक सुख शान्तिको लागि उहाँले धेरै कुराहरू बताउनु भएको छ। किन भन्दाखेरि त्यही मानसिक असन्तुष्टि, मानसिक क्लेश, मानसिक द्वेषको कारणले सम्पूर्ण प्राणीहरूले दुःख अनुभूत गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। त्यसकारण उहाँले भन्नुभयो, त्यही दुईटै आँखा नभएकोमा के हुन्छ? कुशल अकुशल धर्म उनले जान्ने ज्ञान हुँदैन। कुशल जुन काम गर्दाखेरि आफूलाई पनि अरूलाई पनि हित सुख कल्याण हुने, अकुशल जुन काम कुराहरू गर्दाखेरि आफूलाई पनि अरूलाई पनि अहित हुने, अकल्याण हुने, दुःख हुने, त्यो कुरा नै थाहा हुँदैन। मंसचक्षु छ, दुईटै आँखा छ, त्यसलाई अन्धो भन्न मिल्दैन, तर उसमा यो राम्रो नराम्रो, असल खराब भन्ने कुरा छुट्याउन जानिएन भने त्यो ज्ञानको त अभाव हो। अनि ज्ञान अभाव हुनु भनेको अन्धो भनेर चाहिँ बताउनु भएको हामीले यसमा पाउँछौँ। त्यसै गरेर सदोष निर्दोष, कुन काम गर्दाखेरि दोषसहितको हुन्छ, कुन काम गर्दाखेरि दोषरहित हुन्छ, त्यो कुरा थाहा पाउँदैन। अनि हीन प्रणीत धर्म, हीन माने गए गुज्रेको तुच्छ, प्रणीत माने शुद्ध पवित्र, कस्तोलाई हीन भनिन्छ, कस्तोलाई प्रणीत भनिन्छ, त्यो हीन कसरी हुन्छ, प्रणीत कसरी प्राप्त गर्न सकिन्छ, त्यो ज्ञान भएन भने उसले चाहिँ जेसुकै काम गर्न सक्छ, आफूलाई पनि अरूलाई पनि अहित हुने कामहरू गर्न सक्छन्। त्यस्ता उदाहरणहरू हाम्रो वरपर थुप्रै छन्। अब उदाहरण मात्रै होइन, कहिलेकाहीँ आफू पनि त्यसमा परेको हुनसक्छ। त्यसमा हामीले होस पुर्याउनुपर्छ। बुद्धको शिक्षा पढ्न सुन्नको लागि मात्रै होइन। बुद्धको शिक्षा अनुसार जुन आफूलाई उपयुक्त लाग्ने, सही लाग्ने कुरालाई व्यवहारमा पनि उतार्यो भने बल्ल त्यसबाट चाहिँ फाइदा लिन सकिन्छ। त्यसै गरेर अब यहाँ जुन आँखाको चक्षुको चाहिँ उदाहरण दिएर बुद्धले भन्नुभएको छ, यी कुराहरू जुन कुशल अकुशल धर्मलाई जान्ने ज्ञान हुँदैन, कसको? दुईटै आँखा नभएको। त्यसै गरेर सदोष निर्दोष, हीन प्रणीत, पाप पुण्यलाई चाहिँ छुट्याउन नसक्ने हुन्छन् भनेर जुन भन्नुभएको छ, त्यसलाई यो मात्र सुनेर पढेर मात्रै गयो भने के हुन्छ? पढ्यो, सुन्यो, सक्यो। तर त्यसलाई गम्भीर रूपमा हामीले चाहिँ बुझ्यौँ भने आफूमा भएका नराम्रा दुर्भावनाहरू, लोभ द्वेष जस्ता नराम्रा विचारहरू, नराम्रा मयलहरू त्यो हटाउनलाई सहयोग हुन्छ। र बुद्धको शिक्षा अध्ययन गरेर हामीले सिक्नुपर्ने पनि यस्तै हो। किन उहाँले बडो सरलसँग बडो व्यवहारिक उदाहरणहरू दिएर सम्झाइराख्नु भएको छ। त्यसकारण जुन यो अन्धो व्यक्तिको चाहिँ दुईटै आँखा नभएको व्यक्तिको जुन उदाहरण दिनुभयो, हामीले हेर्दाखेरि हामी दुईटै आँखा छौँ होइन, हाम्रो आँखाको इन्द्रिय राम्रो छ भन्ने जस्तो लाग्छ, तर त्यो मंसचक्षु यो भौतिक आँखाले मात्रै हेर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, आफ्ना वरिपरि आफ्नो क्षमताले भ्याएकोसम्म मात्रै देख्न सकिन्छ, तर त्योभन्दा पछाडि पनि त धेरै छन् नि, त्योभन्दा अगाडि पनि धेरै छन् नि। त्यसले देख्न नभ्याउने क्षेत्रहरू पनि धेरै छन् नि, जसलाई ज्ञान रूपी आँखाले देख्न जरुरी छ। त्यसकारण यी असल खराब, राम्रा नराम्रा, कुशल अकुशल, हीन प्रणीत यी कुराहरू छुट्याउन नसक्नेले आफूले प्राप्त नगरेको भोग सम्पत्ति, नगरेको फाइदालाई प्राप्त गर्न सक्दैन र कुनै कथम कदाचित प्राप्त गरिहालेको छ भने पनि त्यसलाई वृद्धि गरेर, त्यसलाई इन्ह्यान्स गरेर त्यसबाट उन्नति प्रगति अझ गर्न चाहिँ सक्दैन। कारण के हो त? उसले राम्रो नराम्रो छुट्याउन सक्दैन, हीन प्रणीत छुट्याउन सक्दैन, पाप पुण्य छुट्याउन सक्दैन। र त्यसो गर्दाखेरि, त्यसो हुँदाखेरि ऊ दुवै पक्षबाट अभागी हुन्छ। भनेको यो लोकमा पनि ऊ अभागी भएर बाँच्छ र यो जीवन सकेपछि मृत्युपछिको जीवन पनि उसको चाहिँ सुखपूर्ण हुँदैन। किन सुखपूर्ण हुँदैन त? जसले अकुशल कर्म गरेर जान्छ, पाप कर्म गर्छन्, दोषसहितका कामहरू गर्छन्, तुच्छ कामहरू गर्छन्, उसको गन्तव्य भनेको अपाय, दुर्गति, विनिपात भनिएको छ। एउटा सानो उदाहरण त मैले अघि पनि दिएँ। त्यो जीवन पछिको कसले थाहा छ र कसले देखेको छ, कसले भन्न आएको छ भन्ने पनि हुन सक्छ। तर अहिले नै मैले एउटा उदाहरण दिएँ अघि, आफ्नो मनलाई स्वच्छ निर्मल पारेर काम गर्यौँ भने जुन मानसिक शान्ति प्राप्त हुने हो त्यो कुनै अन्य कुराले पनि दिँदैन। न पैसाले दिन्छ, न कोही मानिसले दिन्छ, आफ्नै परिवारले पनि दिन सक्दैन, साथीभाइ इष्टमित्रले त झन् कुरै छैन। र यदि आफ्नो मन दूषित गरेर, लोभ द्वेष मोहले युक्त भएर, अभिमानले युक्त भएर, घमण्डले युक्त भएर, ईर्ष्याले भरिपूर्ण भएर काम गर्दाखेरि, कुरा गर्दाखेरि जुन त्यो दुःख चाहिँ अनुभूत गर्ने हो त्यो कसैले पनि हटाउन सक्दैन। न आमा बाउ, न छोराछोरी, न इष्टमित्र, न बन्धुबान्धव, न कोही। त्यसलाई राम्रोसँग अनुभूत गर्न हामीले जान्यौँ भने स्थायी सुख कस्तो हुन्छ र स्थायी दुःख कस्तो हुन्छ भन्ने कुरा अहिलेको अहिले नै हामीले चाहिँ अनुभूत गर्न सक्छौँ। र त्यो दुइटै कुरा थाहा नहुनेलाई चाहिँ अन्धो भनेर जुन भनियो, बडो महत्त्वपूर्ण कुरा छ। आदरणीय दर्शक महानुभावहरू, अहिलेकै समाजमा, अहिलेकै परिप्रेक्ष्यमा, अहिलेकै विश्वको दृश्यलाई चाहिँ परिदृश्यलाई हेऱ्यौँ भने पनि अहिले जुन युद्धका कुराहरू भइराखेको छ त्यो किन हुन्छ? युद्ध किन आवश्यक छ? जब मन त्यो देशका शासक प्रशासकहरूको मनमा यस्ता अकुशल चित्तहरू आउँछ, द्वेष चित्तहरू आउँछन्, अत्यन्त हीन विचारहरू आउँछन्, दोषसहितको विचारहरू आउँछन् र पाप चेतना आउँछन्, तब उसले अरूलाई सिद्ध्याउने विचार गर्छ। भरे ऊ आफू पनि बच्दैन, ऊ पनि सिद्धिन्छ। तर त्यो एकजनाको कारणले अथवा एक दुईजनाको कारणले गर्दाखेरि अन्य मानिसहरू, अन्य देशका मानिसहरूले पनि यो दुःखको, यो शास्तिको चाहिँ अनुभूत गर्नु परिरहेको छ। अब त्यो युद्ध गर्ने विभिन्न प्रकारका आफ्ना योजनाहरू बनाउने के आँखा नभएका हो र? आँखा त छ त, त्यही मांसचक्षु मात्रै छ, भौतिक आँखा मात्रै छ। ज्ञान रूपी आँखा नभएको कारणले ऊ सत्ताको उन्मादमा हुनसक्छ, धनको उन्मादमा हुनसक्छ, आफ्नो पदको उन्मादमा हुनसक्छ। त्यसले अन्धो भएर उसले चाहिँ आफू खुसी काम गरेर आफ्नो पनि पछिको, अहिलेको पनि जीवन, पछिको जीवन पनि नारकीय जीवनमा चाहिँ धकेल्छ भने अन्यलाई पनि उसले हानि पुर्याइरहेको हुन्छ। अब त्यस्तो व्यक्तिलाई आँखा भएको व्यक्ति भन्न मिल्छ मिल्दैन, यहाँहरूले नै मूल्याङ्कन गर्नुहोस्। भगवान बुद्धले त्यस्तालाई चाहिँ अन्धो, आँखा भए पनि आँखा नभएको अन्धो हो। किन? उसमा ज्ञानरूपी आँखाको अभाव छ। यसरी अन्ध व्यक्तिको विषयमा जुन भन्नुभएको छ, अहिलेको परिप्रेक्ष्यमा यो समयको पाबन्दीले मैले धेरै उदाहरण दिइनँ, यहाँहरूले पनि जानकार छ। आफ्नो हाम्रै देशमा पनि हेरौँ, देश विकासको काम गर्नु कता कता आफ्नो पद जोगाउने, आफ्नो पार्टीलाई जोगाउने, आफ्नो कार्यकर्तालाई जोगाउने, आफूलाई मात्रै सुविधा बढाउने, यावत कुराहरूको मूल कारण चाहिँ हेर्नुहोस् त, लोभचित्त। अरूलाई दबाउने, राम्रै काम गरेकोलाई पनि दबाउने, हटाउने द्वेषचित्त। र त्यो लोभचित्त भएको, द्वेषचित्त भएको, थाहै नपाउने, चाल नपाउने, चाल पाए पनि बुझ पचाउने त्यो मोहचित्त। यसरी राग द्वेष मोह, लोभ द्वेष मोह, यो संसारको निर्माण हुनुको मूल कारणै त्यही हो। त्यसकारण बुद्धले चतुरार्य सत्यको कुरा बताउनु हुँदाखेरि संसारमा दुःख छ र दुःखको कारण पनि छ, र त्यो कारण के हो? तृष्णा। र तृष्णा भनेको राग द्वेष मोह, लोभ द्वेष मोह लगायतका जति पनि दुर्भावनाहरू छन्, जति पनि खराब विचारहरू छन्, त्यस्तोलाई तृष्णा। त्यो तृष्णाको कारणले संसारमा दुःखको अनुभूत गर्नुपर्ने, दुःख भोग्नुपर्ने। उहाँले अब त्यो दुःख छ, दुःखको कारण छ मात्रै भन्नु भएन, त्यो दुःखलाई हटाउन सकिन्छ पनि भन्नुभयो। र दुःखलाई हटाउन मार्ग पनि छ, उपाय पनि छ, बाटो पनि छ भनेर पनि सिकाउनु भयो। त्यसकारण संसारमा बुद्धलाई अद्वितीय व्यक्ति भनेर भनिन्छ। किन? आजभन्दा 2600 वर्ष अगाडि जति बेला बुद्धले यी चारवटा सत्यका कुराहरू गर्नुभयो, त्यति बेला पनि त विभिन्न धर्मका गुरुहरू थिए त, विभिन्न धार्मिक मान्यताका व्यक्तिहरू थिए त, उहाँहरूको पनि आफ्नो सिद्धान्तहरू प्रचार गरेकै थिए त। तर कसैले पनि यो दुःख हटाउन सकिन्छ, यो हटाउने उपाय छ भनेर कसैले पनि बताउनु भएको पाइँदैन। इतिहास हामीले खोले भने पल्टाएर हेरौँ, दुःख छ भनेर अरूले पनि भन्छन्, तर दुःखको परिभाषा अरूले भनेको र बुद्धले भनेको परिभाषा बिल्कुल फरक छ। त्यो पनि अध्ययन योग्य छ। र दुःखको कारण पनि अरूहरूले विभिन्न कारणहरू देखाएका छन्, तर मूल रूपमा दुःखको कारण के हो भन्ने कुरा बुद्धले मात्रै देखाउनु भयो। त्यसकारण संसारमा बुद्ध जस्तो ज्ञानले युक्त व्यक्ति, बुद्ध जस्तो करुणाले युक्त व्यक्ति अरू कोही पनि छैन। त्यसकारण अद्वितीय व्यक्तित्व हुनुहुन्छ उहाँ। यसरी यो मानिसहरू अथवा सम्पूर्ण प्राणीहरूको दुःखको कारण तृष्णालाई बुझाउनको लागि उहाँले विभिन्न प्रकारका उदाहरणहरू दिएर, विभिन्न प्रकारका उपमाहरू दिएर, विभिन्न प्रकारका ज्वलन्त उदाहरणहरू दिएर सम्झाइराख्नु भएको र त्यही सम्झाउने क्रममा उहाँले 45 वर्षसम्म विभिन्न प्रकारका शिक्षाहरू, उपदेशहरू, देशनाहरू गर्नुभयो। त्यही क्रममा यो अन्धो व्यक्तिको विषयमा भन्नुभयो र मैले अघि पनि निवेदन गरेँ, यो मात्र सुन्नको लागि, बुझ्नको लागि, पढ्नको लागि मात्रै लियो भने त्यसबाट पाउनुपर्ने फाइदा हामीले गुमाउन सक्छौँ। यो कुरालाई जति हामीले चाँडो आत्मसात गरेर बुझ्यौँ, त्यही अनुसारले आफ्नो बानीलाई सुधार्यौँ, यदि गलत छ भने सुधार्यौँ भने यो जीवन पनि हाम्रो सुखमय हुन्छ, भविष्यको जीवन पनि सुखमय हुन्छ। यो बुद्धले यहाँ भन्नुभयो, यसरी दुईटै आँखा नहुँदाखेरि यी सबै कुराहरू, दुईटै आँखा माने यो ज्ञानरूपी आँखा नहुँदाखेरि उसले अहिलेको अवस्थामा पनि सुख भोग्नबाट वञ्चित हुन्छ र यो जीवनपछि पनि उसको दुःखको स्थिति बदलिँदैन, दुःखमै हुन्छ भनेर उभय पक्षबाट, दुवै पक्षबाट अभागी हुन्छ भन्ने कुरा बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु।
अब यो जुन दुईटै आँखा नभएको, एउटा आँखा भएको र दुईटै आँखा भएको जुन उदाहरण दिनुभयो र यो एपिसोडमा यो दुईटै आँखा नभएको अन्धो, अन्धो कस्तो, ज्ञान रूपी आँखा नभएको, यो विषयमा मात्रै यहाँ चर्चा गर्ने समय पाएँ। अब एक आँखा र दुई आँखाको विषयमा लिएर म अर्को एपिसोडमा उपस्थित हुनेछु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।